ए ल यहाँ त म्युट गर्न बिर्सेछु मैले, एकैछिन नबोला ल। ए।
Hello sir.
यो एक्जाम्पल हेर है सबैजना, यो एक्जाम्पल हेर, please write down this example. ल भन, यो कम्पाउन्डमा हैन एल्फा हाइड्रोजन छ कि छैन? यो कम्पाउन्डमा छ कि छैन?
राजेश सरको आवाज दिएर
राजेश सरको क्लासेस हो।
को हो यो?
बाटो बिर्सेर आइहालेछु लाग्छ।
केमिस्ट्रीको होला।
सर नमस्कार।
Good evening sir.
Hello hello sir.
होइन, सन्तोष लामी सरको के भन्छ sound.
Good evening sir.
Mahesh सरको होला नि।
राजेश सरको थियो।
राजेश सरको हो के फिक्स।
मलाई त सन्तोष सरको साउन्ड लागिरहेको थियो।
सन्तोष सरसित तिमी पढिरहेको होला त्यसैले।
होइन होइन, सरको साउन्ड थाहा छ नि।
राजेश सरको हो।
राजेश सरको लागिरहेछ साउन्ड।
त्यसो भए गल्ती नै थाहा रहेछ तिमीलाई।
एकचोटि फेरि अन गरेर त माइक कन्फर्म गरिदिएँ मैले को रहेछ।
डाटा छैन। दोस्त भोलि हाम्रो इक्जाम कति बजेदेखि छ नेममा या भाइब्रेन्टमा?
8 बजे। 8।
8 बजे दिन जान्छौ?
अँ जान्छु।
ए।
इजी बोटनीको त बुक दिएन आज निर्वाणामा।
दिएन?
दिएन। त्यो सरलाई सोधिरहेको छु कहाँ छ सर, सरी बोलिरहेको छैन।
दिँदैनन् पनि।
किन दिएन?
अनि सरसित मेसेज गरेर आ अनि हेराउने मेसेज।
दिँदैन।
हल्ला नगर है, चुप लागेर बस।
Good evening sir.
Good evening sir.
ल गुड इभिनिङ है सबैलाई।
Good evening sir.
Good evening. Good evening.
Good evening sir.
Good evening है। ल अब हिजो हामीले अब नोट एकजना भाइले भनिरहेको थियो कान्छु के गर्छ केटाले?
सर यसको रेकर्डेड भिडियो कहाँ मिल्छ सर?
के गर्यो भाइ?
यहीको सर तपाईँले पढाउनु भएको त्योको।
के को त भन्दा न कान्छ के को?
जुलोजीको रेकर्डेड भिडियोहरू सर, बोटनीको त छ अनि जुलोजीको त छैन सर।
जुलोजीको त्यहाँ रेकर्ड गर्नु भन्न न, रेकर्डेड भिडियो आइहाल्छ नि।
त्यही त सर, हामीहरू खोजिरहेको
भिडियो राख्नुपर्छ सर।
रेकर्डेड भिडियो आउँछ। ल सबैले ल सुन त, रेकर्डेड भिडियो भन्दा नि क्लास एउटा कुरा हुन्छ, क्लासमा मजाले सुन न, त्यो रेकर्डेड भिडियो सिडियो के पनि चाहिँदैन क्या बाबु। ल ल ल सुन है सबैले। त्यसमा तिमीलाई मैले हिजो के भनेको थिएँ भन्दा प्री इराइथ्रोसाइटिक के को पढाएको थिएँ? साइजोगोनीको होइन। ल यहाँ एकजना ल सुन है भाइ, यो भइसकेको छ है। र एकजना भाइले नोट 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 भनिरहेको थिए होइन, एकजना भाइले नोट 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 भनिरहेको थिए। मैले एउटा कुरो भनेको सुन त, एउटा कुरो भनेको सुन है यहाँ है। हे फेरि स्लाइडमा नकोर न हो केटा, स्लाइडमा कुर्ने होइन क्या, कसले स्लाइडमा कुर्छ हे तिमी पनि मान्छे बच्चा जस्तो क्या हुन्छ नि, बच्चा हुन्छ नि भाइ। त्यो एउटा मैले छोरीलाई एउटा सुन है भाइ, मैले एउटा छोरीलाई किनिदिएको थिएँ क्या एउटा, ल मैले एउटा छोरीलाई पार्टी किनिदिएको थिएँ नि भाइ, पार्टी हो त्यस्तै पार्टी जस्तो त्यो बच्चा जस्तो नपर त। ल ल अब सबैभन्दा पहिला यहाँ हेर है, ल ल अब सबैभन्दा पहिला हेर त, मैले तिमीलाई अगाडिको क्लासमा ध्यान दिएर सुन है, त्यसलाई मैले अगाडिको क्लासमा प्री इराइथ्रोसाइटिक साइजोगोनी के भने सुरु गरेको थिएँ है।
साइजोगोनी पढाउ।
ल अब हामीलाई कुनै हतार छैन होइन, हामी त मजाले, म त आफ्नो क्वेसन सकाइहाल्छु मजाले होइन। पहिला एउटा क्वेसन सोध्न मन लाग्यो है। ल अब भाइले एकजना भाइले नोट भनिरहेको थियो, मैले एकचोटि बोलेको छुइनँ त, मैले एकचोटि बोलेको छुइनँ है। यहाँ है स्पोरोजोइट है पेनेट्रेट्स है, पेनेट्रेट्स the liver sale है, liver cell with the help of है, विथ the help of के भन्छ प्रोटियोलाइटिक इन्जाइम है, with the help of proteolytic के भन्छ इन्जाइम, फुल स्टप है। It get है न्युट्रिसन है, it get nutrition from है लिभर सेल है, लिभर सेल then become, सुन त, then become rounded structure है, then become rounded structure है। त्यो जुन राउन्डेड स्ट्रक्चर छ नि होइन, त्यो राउन्डेड स्ट्रक्चरलाई कल तिमी के भन्छ, that is call schizont.
trophozoite.
अरे भाइ साइजोन्ट है, साइजोन्ट भन्छ क्या, ओइ केटा साइजोन्ट क्या, पहिला साइजोन्ट होइन त, ट्रोफोजोइट त इराइथ्रोसाइटिक साइजोगोनीमा पो हुन्छ त होइन।
सर नोट हो।
ल त्यसो भए मैले भने sporozoite penetrates the liver cell with the help of proteolytic enzyme, it get nutrition from liver cell, then become rounded structure called schizont है। ल है, अब त्यस पछाडि के भन्छु, the nucleus, यहाँनिर सुन है, the nucleus of schizont, हेर त, the nucleus of schizont reproduce, सुन है भाइ, रिप्रोड्युस असेक्सुअली है, असेक्सुअली बाई मल्टिपल फिजन है, असेक्सुअली बाई मल्टिपल फिजन है, फिजन then forming भन्छ है, then forming के भन त, that is called then forming के भन्दो रहेछ, क्रिप्टोजोइड्स भन्छ है।
क्रिप्टोजोइट।
Then forming के भन्दो रहेछ, क्रिप्टोजोइड्स भन्छ है। That the full stop. अब यहाँ मैले के भन्छु, the number of cryptozoites, ध्यान दिएर सुन है भाइ, the number of cryptozoites, हेर त, the number of cryptozoites भनेको है, the number of cryptozoites inside है, इनसाइड लिभर सेल है, लिभर सेल are के भन्छ, न्युमरस है, आर तिमी के भन्छ, न्युमरस है। अब तिमीलाई भन्छु फाइनली है, फाइनली लिभर सेल ब्रस्ट है, ब्रस्ट एन्ड रिलिज अफ है, एन्ड रिलिज अफ के भन्दो रहेछ, that is called crypto है, क्रिप्टो के भन्दो रहेछ, मेरोजोइट्स भन्छ। कान्छ क्लियर मेरो बाबु, क्लियर कान्छो? ओके भन
सर लेख्नु भएको छ सर, मल्टिपल फिजन।
भाइ, ओके भाइ, ओके।
सर फर्मिङ क्रिप्टोजोइट्स हुन्छ नि, क्रिप्टो मेरोजोइट्स छ माथि।
त्यो चाहिँ मेरो जात लेख्नु भएको छ।
अनि क्रिप्टोजोइट्स भनेको यहाँ ठिक छ। ए क्यान्सर, तिमी हिजो क्लासमा थिएनौ कि क्या हो? हिजो क्लास
होइन सर, माथि माथि forming cryptozoites
होइन सर, ठ्याक्कै माथि।
के रे?
Multiple fission forming cryptomerozoites लेख्नु भएको छ।
multiple fission and forming cryptozoites.
ल पख पख एकचोटि म हेर्छु है। Sporozoite penetrates the liver cell with the help of proteolytic enzyme. It get nutrition from the liver cell, then become rounded structure called schizont. The nucleus of schizont reproduce asexually by multiple fission, then forming के भन्दो रहेछ, क्रिप्टोजोइट्स। क्या यो प्रीको हो नि त भाइ, मैले हिजो पढाएको प्रीको एक्सप्लेनेसन गरेको नि होइन। अब the number of cryptozoites inside liver cell are numerous, finally liver cell burst and release of cryptomerozoites. क्या बुझ्यो नि भाइ, यो मैले प्रीको चर्चा गरेको नि त कान्छो।
होइन सर, त्यहाँ मिस्टेक लेखाएको छ कि क्रिप्टो मेरोजोइट्स हुँदैन नि, क्रिप्टोजोइट्स हुन्छ नि मात्र मात्र, अनि त्यो ब्रस्ट भएर क्रिप्टो मेरोजोइट्स हुन्छ नि।
यहाँ Crypto, yes forming cryptozoites, good good है। ल हो यो गुड है, यहाँ क्रिप्टोजोइट्स हो, गुड है। यहाँ मैले हिजो त्यही भनेको यहाँ क्रिप्टोजोइट्स नै है। ल यो भनेको चाहिँ जिब्लो चिप्लेर हात चिप्लेर लेखिएको मात्रै हो क्या। ल बुझ्यो नि भाइ, यो जिब्रो चिप्लेको मात्रै हो क्या तपाईँ, यो जिब्रो चिप्लेको मात्रै हो अथवा हात चाहिँ चिप्लेको मात्रै हो क्या।
Print mistake.
ल त्यसो भए लिभर सेलभित्र cryptozoites, finally liver cell burst भएर क्रिप्टो मेरोजोइट्स रिलिज हुन्छ है। ल अब त्यसो भए लास्टमा तिमी के भन्छौ भन्ने सुन त, लास्टमा तिमी के भन्छौ, the process of है, the process of formation of है, फर्मेसन अफ क्रिप्टोमेरोजोइट्स है, क्रिप्टोमेरोजोइट्स फ्रम अ है, फ्रम अ सिङ्गल स्पोरोजोइट है, from a single sporozoite is called, यसलाई तिमी के भन्दो रहेछ भन त, that is called pre इराइथ्रोसाइटिक साइजोगोनी भाइ।
प्रिइरिथ्रोसाइटिक साइजोगोनी। Erythrocytic
ओके, ल सुन है, अब तिमीलाई एउटा कुरो के भन्छु भने, ल सुन त, एउटा कुरो के भन्छु भने भाइ, अब यो त एमबिबिएस इन्ट्रान्सको लागि पढाइयो होइन। अब तिम्रो कोही आफन्त कोही भाइहरू जुनियर हुन्छ नि, तिम्रो जुनियर छ भने यो मेरो नोट पनि दिनु ल, उसलाई प्लस टूमा पनि काम लाग्छ है भाइ, बुझौ भाइ, बुझौ कान्छा? ल यस है।
बुझ्यो सर।
अब सुन न, बुझौ के अरे भाइ, बोलिहाल भाइ, बोलिहाल।
कोही छैन।
हजुर सर।
हेलो, ल भयो नि होइन भाइ। ल अब यहाँ है भाइ, अब सुन न, अब हामीले त यो त सब्जेक्टिभ पढ्यौँ होइन, अब सब्जेक्टिभ पढ्यौँ नि होइन। र हाम्रो उद्देश्य भनेको नि केटाकेटी हो, हाम्रो उद्देश्य भनेको चाहिँ सब्जेक्टिभलाई अब्जेक्टिभमा ढाल्ने न हो। अब यहाँबाट अब्जेक्टिभ के के सुन त, यहाँबाट एमसिक्यू के के निकाल्नु पर्यो भने सुन है, एमसिक्यू के के निकाल्नु पर्यो भने यहाँ है एउटा एमसिक्यू आउँछ, what are the है, what are the resultant भन्छ है, what are the resultant products of भन्छ है, प्रोडक्ट्स अफ तिमीलाई प्री इराइथ्रोसाइटिक साइजोगोनी भनेर सोध्यो भने तिमीले के भन्नु पर्यो केटा, के भन्नु पर्यो?
Merozoite,
क्रिप्टोमेरो।
मेरोजोइट।
यो एउटा अब्जेक्टिभ क्वेसन आयो ल है। अब अर्को अब्जेक्टिभ क्वेसन के आयो भने सुन है, अर्को अब्जेक्टिभ क्वेसन के आयो भने which of the following, सुन है भाइ, which of the following can start भन्छ है, which of the following can start अब प्री इराइथ्रोसाइटिक साइजोगोनी भनेर सोध्यो भने यसको राइट Answer के हुन्छ?
sporozoite.
sporozoite,
sporozoite हुन्छ। गुड है, यसको राइट एन्सर भनेको स्पोरोजोइट भयो है। ल अर्को एमसिक्यू निकाल त, अर्को एमसिक्यू निकाल है, अर्को एमसिक्यू निकाल, स्पोरोजोइट है फर्स्ट अट्याक भनौँ। सुन है भाइ, sporozoite first attack भनेर सोध्यो भने यसको
liver cell,
Liver.
Answer एउटा अप्सनमा के हुन्छ?
Liver cell.
Liver sale भन्ने है, लिभर सेल। र अर्को सुन है भाइ, अब अर्को अब्जेक्टिभ क्वेसन के आयो, यहाँ एउटा अर्को अब्जेक्टिभ क्वेसन के आयो भन्दा सुन है, यहाँ त साइजोन स्टेज अरे, साइजोन स्टेज फाउन्ड इन भन्छ है, फाउन्ड इन कहाँ भन त भाइ, साइजोन Found in तिमी के भन्छ?
liver cell.
Liver सेलमै पाउँछ sir.
Liver अलि सुन है भाइ, अलि लिभर सेल मात्रै भनिराख है भाइ,
Liver cell.
लिभर आरसी।
सुन न अलि यस प्लस अर्को आरबिसी पनि हुन्छ नि होइन। अहिले म चाहिँ सुन न, अब मैले चाहिँ अलि इराइथ्रोमा आइपुगेको छुइनँ नि होइन, अहिले चाहिँ लिभर सेल सम्झिराख, एकछिन पछाडि म इराइथ्रोमा पनि आउँछ। साइजोन स्टेज भनेको त्यो आरबिसीमा पनि बन्छ, अर्को लिभर सेलमा पनि बन्छ है। हेर त यही हो भाइ, हेर त के अरे भाइ,
सर बोथ नदिए के? बोथ नदिए पार के अप्सनमा?
के त्यस्तो बोथ भनेका यदि बोथ छैन भने सुरुमै टिक लगाइदिनुपर्छ। पहिला त लिभर सेलमा भएर नै आरबिसीको पाउँछ। यदि सीमा बोथ छ भने बोथमा टिक लाऊ, यदि छान्नु पर्यो भने बोथ छैन भने पहिला त लिभर साइजोगोनी है, पहिला त लिभर साइजोगोनी हुन्छ अनि न आरबिसीको पालो हुन्छ हो, यस्तो हुन्छ है।
Liver cell. Yes.
ल ल अब सुन है, अब यस पछाडि मैले तिमीलाई भने नि भाइ सुन त, अब यति तिमीलाई मैले भनिसकेको छु, तिम्रो आफ्नो कोही जुनियर छन्, कोही +2 पढिरहेछन् भने यो नोट पनि दिनु, उनीहरूलाई काम पनि लाग्छ, तिमीले त बुझिसक्यौ होइन। ल अब ल भन त भाइ, यसरी पहिला कहीँ बुझेको थियौ नढाँटिकन भन त, प्री इराइथ्रोसाइटिक मतलब यसरी बुझेको थियौ पहिला तिमी आफू जहाँ पनि पढ्दा होइन?
No sir. म त बुझेको थिएन।
ल ल सुन है, ल सुन है, अब यस पछाडि मैले अर्को आउँछु। अब अर्को भनेको एक्जो हुन्छ है। अब हेर है केटाकेटी हो, अब हाम्रो पालो भनेको एक्जो इराइथ्रो भन्छ है, अर्को पालो भनेको एक्जो इराइथ्रोसाइटिक साइजोगोनी भन्छ। र एक्जो इराइथ्रोसाइटिक साइजोगोनी पनि यो पनि मान्छेको कहाँ हुन्छ भन्दा लिभर सेलमै हुन्छ है। र जो जो आज नयाँ विद्यार्थी थपिएको छ नि कान्छा, अब हिजो 55-56 जना थियो, अब आज 61 जना छ होइन कान्छा। जो एक्जो इराइथ्रोसाइटिक साइजोगोनी छ नि होइन, सम्झिरख, यो एक्जो इराइथ्रोसाइटिक साइजोगोनीलाई चाहिँ सेकेन्ड लिभर साइजोगोनी पनि भन्छ है, यसलाई सेकेन्ड लिभर साइजोगोनी पनि भन्छ। र यो पनि आरबिसीमै हो, ए सरी यो पनि लिभर सेलमै हुन्छ है, यो पनि लिभर सेलमै हुन्छ है।
लिभर सेलमै पाउँछ।
ल अब सुन भाइ, अब तिमी भन्छौ सर ए अब विद्यार्थीको बानी के हुन्छ भने एक नम्बर सर के अरे यो एक्जोको फोटो चाहिँ अब कस्तो हुन्छ त कान्छा सुन त, अब एक्जो चाहिँ एक्जोको फोटो कस्तो हुन्छ अरे भाइ, सेम अघि पढे जस्तो है, तर लेबलिङ मात्रै फरक हुन्छ क्या भाइ। अब सेम त्यस्तै हुन्छ तर लेबलिङ मात्र फरक हुन्छ र त हेर है। अब यो एक्जोमा नि भाइ हेर त, यो लिभर सेल हो सुन है भाइ। अब यो एक्जोमा यो लिभर सेल हो, तर लिभर सेलको अगाडि हामीले के भनेर पढ्नुपर्छ, फ्रेस भन्नुपर्छ क्या भाइ, यो चाहिँ फ्रेस लिभर सेल भन्नुपर्छ है, फ्रेस लिभर सेल है। ल भन त अब यो स्पोरोजोइटलाई इन्भेड गर्ने, सरी यो फ्रेस लिभर सेललाई इन्भेड गर्ने यो को हो? ल भन त यसको नाम चाहिँ के होला बताऊ?
स्पोरोजोइट।
भाइ सुन त, अब कसले सुन भाइ, कसले कसले भनौँ स्पोरोजोइट, मैले गोली ठोकौँ कान्छ यहाँबाट म बन्दुकको नाली तिम्रो तिर फर्काउँ कान्छ भन त।
ठोकिदिनु।
यसलाई सुन भाइ, यसलाई स्पोरोजोइट नभन्ने, यसलाई क्रिप्टो मेरोजोइट भन्ने के कान्छ, यसलाई क्रिप्टो मेरोजोइट भन्छ है। अब तिमीलाई सुन न भाइ, एउटा कुरो तिमीलाई म के सम्झाउँछु भन्ने सुन त भाइ, यसलाई क्रिप्टो मेरोजोइट भन्नुपर्छ, यसलाई स्पोरोजोइट भन्ने होइन क्या। अब एउटा कुरो तिमीलाई भनौँ भाइ, सुन त कान्छ, जसले भन्छु नि, अब म एउटा कुरो भन्छु है यहाँ है, म एउटा कुरो नेपालीबाट भनिदिन्छु है, पहिला एउटा कुरो मैले नेपालीबाट भन त सुन है, यहाँ यसरी बुझ्ने। फर्स्टमा सुन है भाइ, फर्स्टमा स्पोरोजोइटले सुन है भाइ, फर्स्टमा स्पोरोजोइटले है लिभर सेललाई है, फर्स्टमा स्पोरोजोइटले लिभर सेललाई अट्याक गर्छ है भाइ, फर्स्टमा स्पोरोजोइटले लिभर सेललाई अट्याक गर्छ है। अनि ल भन त अनि के सुरु हुन्छ? प्री इराइथ्रोसाइटिक साइजोगोनी सुरु हुन्छ है, सुरु हुन्छ है। फर्स्टमा लिभर स्पोरोजोइटले लिभर सेललाई अट्याक गर्छ अनि प्री इराइथ्रोसाइटिक साइजोगोनी सुरु हुन्छ नि। अब प्री इराइथ्रोसाइटिक साइजोगोनीको जुन रिजल्ट छ नि भाइ, अब यो रिजल्टले ल भन त रिजल्टले फ्रेस लिभर सेललाई अट्याक गर्छ है, फ्रेस लिभर सेललाई के गर्छ भन त अट्याक गर्छ। ल भन अनि के सुरु गर्छ भन त अनि सुरु गर्छ एक्जो सुरु गर्छ है, एक्जो इरेथ्रोसाइटिक साइजोगोनी सुरु गर्छ है। अब यसको रिजल्टले ल भन त यसको रिजल्टले ल भन त आरबिसीलाई अट्याक गर्छ है, आरबिसीलाई अट्याक गर्छ। ल भन त अनि के सुरु गर्छ भन त इराइथ्रो सुरु गर्छ भाइ। बुझौ कान्छ, बुझौ मेरो भाइ, क्लियर किन्छ कान्छ, क्लियर? ओके ओके। त्यसमा अहिले हाम्रो एकजना भाइ झुकिएको थियो नि, आजबाट नझुकिने है कान्छो। फर्स्टमा स्पोरोजोइटले लिभर सेललाई अट्याक गर्छ अनि प्री सुरु हुन्छ। अब यसको रिजल्टले फेरि फ्रेस लिभर सेललाई अट्याक गर्छ अनि एक्जो सुरु हुन्छ। अब यसको रिजल्टले आरबिसीलाई अट्याक गर्छ अनि चाहिँ इराइथ्रोसाइटिक साइजोगोनी सुरु हुन्छ। त्यसो तिमीलाई आजबाट कसरी सोध्यो, which of the following can start, सुन है भाइ, which of the following can start, सुन है, can start तिमीलाई एक्जो भनेर सोध्यो भने एन्सरमा क्रिप्टो मेरोजोइट भन्नुपर्छ। यहाँ पनि यस नथप्ने है, एउटा क्रिप्टोले एउटा लिभर सेललाई अट्याक गरिरहन्छ है। ल सुन है, अब त्यस पछाडि सुन त, अब त्यस पछाडि ल भन त, अब यो लिभर सेलभित्र के भन्छ ल भन, जसले भन्दा नि हुन्छ ल भन, अब यो लिभर सेलभित्र के भन्छ ल म तिमीलाई सोध्छु, लिभर सेलभित्र के भन्छ? यस है, सेम क्या, यहाँ पनि लिभर सेलभित्र के भन्छ भन्दा साइजोन्ट नै भन्छ है। यहाँ पनि लिभर सेलभित्र साइजोन्ट स्टेज नै बनेको हुन्छ है। हेर त, अब यो साइजोन्ट स्टेजको जुन न्युक्लियस छ नि होइन, अब यो न्युक्लियसमा मल्टिपल फिजन हुन्छ। ल भन त, अब यो न्युक्लियसमा मल्टिपल फिजन भएर ल भन त अब यो लिभर सेलभित्र के भन्छ ल भन, जसले भन्दा नि हुन्छ ल भन, के भन्छ?
मेटाक्रिप्टोजोइड्स।
ओ यस, गुड भाइ, केटाकेटी हो, गुड है, तिमीहरू ट्यालेन्ट छौ होइन, नाम निकाल्ने विद्यार्थी यही छन् होइन। यसलाई तिमीले के भन्दो रहेछौ? यसलाई तिमी भन्दो रहेछौ मेटा क्रिप्टोजोइड्स भन्छ है, मेटा क्रिप्टोजोइड्स भन्छ है। ल भन त, अब एउटा लिभर सेलभित्र धेरैवटा मेटा क्रिप्टोजोइड्सहरू अटाएन, अब त्यो लिभर सेल के हुन्छ? फुट्छ र फुट्छ, ब्रस्ट हुन्छ होइन। अब ब्रस्ट भइसके पछाडि अब त्यो जुन छ नि होइन, अब के रिलिज हुन्छ? तिमीले यहाँ के भन्छौ? लिभर सेल ब्रस्ट है, लिभर सेल ब्रस्ट एन्ड के भन्दो रहेछ? एन्ड रिलिज अफ भन्छ है। र के रिलिज हुँदो रहेछ भन्दा that is call Meta है, मेटा क्रिप्टो के भन्दो रहेछ? मेरोजोइड्स भन्दो रहेछ। यस है। र एउटा कुरो तिमीलाई भनौँ कहाँ छ केटाकेटी हो, हेर न, यहाँ मेटा क्रिप्टो मेरोजोइड्स भन्छ नि होइन, जहाँ मेटा झुन्डिन्छ नि भाइ, त्यो मेटाको अर्थ एडभान्स हुन्छ है, याद गरिराख है। जहाँ सुन न, प्रोटो फर्स्ट, मेटा एडभान्स होइन, एडभान्स, तर जहाँ यो झुन्डिन्छ नि योको अर्थ चाहिँ ट्रु हुन्छ है, याद गरिराख। अब भन त, अब यसको तिमी भनौ सर, अब यसको सुन है, अब यसको डिफरेन्स के मैले अघि भनिसके त कान्छा नितेश कुमार मिश्रा सुन त, स्मलर फर्म अफ, सुन है भाइ, smaller form of cryptozoites are called क्रिप्टोमेरोजोइड्स भन्छ है। स्मलर फर्म अफ क्रिप्टोजोइड, सुन है भाइ, मैले भनेको सुन, हिजो पनि भने नि नितेश भाइ सुन त, smaller form of cryptozoites are called cryptomerozoites, smaller form of metacryptozoites are called metacryptomerozoites है। मेटाक्रिप्टोजोइड्सको स्मलर फर्मलाई चाहिँ मेटाक्रिप्टोमेरोजोइड्स भन्दो रहेछ है। ल यति भयो तिमीलाई पुगेको, त्यो भित्रबाट त त्यसरी भित्रबाट त तिमीलाई आउन आउला नि त होइन। ल अब यहाँ पनि सुन है भाइ, अब भन त यहाँ पनि एक्सप्लेनेसन मैले गरिरहनु पर्छ जस्तो त लागेन केटाकेटी हो होइन। यहाँ पनि सेम है। एउटा कुरो भन्छु सुन त यहाँ है, यो जुन क्या हेलो
सर फेरि भनिदिनु, म लेख्छु नि सर।
ल सुन है, लेख्ने के भनेको अरे सुन त, ल सुन ल ठिक छ यहाँ है।
सर
अब यहाँ है ल ल सुन है, ल ल कान्छ अब ल
Single form of
सर
ठिक छ, ल भन
त्यो अगाडिको स्लाइड देखाउनु न एकचोटि।
ल ल कान्छ सुन है। ल ल यसलाई सक्छौ भने चट्ट स्क्रिनसट गरिहाल न, आउने क्वेसन यही छ।
सर अघिको भनिदिनु न सर, त्यो स्मलर फर्म अफ वाला फेरि।
ल पहिला पहिला चाहिँ
त्यो होइन कि
smaller form of cryptozoites is known as meta.
पहिला कान्छ सुन न, पहिला यो चाहिँ सक न, पहिला यो चाहिँ सक न, म यो चाहिँ सक। पहिला एकजना भाइले अगाडिको स्लाइड देखाइदिनु न भनिरहेको थिएँ होइन। ल
सर अर्को पनि देखाउनु सर, यो स्क्रिनसट लेखिसक्यौँ त्यो वाला।
अर्को वाला के सर?
ल ल ल योभन्दा अगाडिको, योभन्दा
हजुर
नै यसपछिको,
अगाडिको त ल ल ल पखाइ बाबु, ल यो भनेको
नै त्यसपछिको त्यो अर्को
होइन कि सर, अर्को
त्यस पछाडि
लेख्नु थियो नि फर्स्टमा स्पोरोजोइट लेख्नुपर्छ
Sir जुन चाहिँ तपाईँ नेपालीमा लेख्नु भयो नि।
हो त्यो वाला।
हो यो।
हो सर, हो
अँ यही वाला
यस्तो यस्तो गरेर म यो लास्टमा लेखिदिन्छु नि, अलि नलेख, अलि लास्टमा लेखाइदिउँला नि बाबु। यो चाहिँ पहिला सबै इराथ्रो पनि सकाउँछु कि, अनि लास्टमा यो लेख्दा मजा आउँछ क्या।
यो सिम्पल छ के सर,
सर हुन्छ सर।
यो सिम्पली एक्सप्लेन गर्नुभएको छ।
यो अलि यो सुन न, अलि यो सुन त कान्छा,
सर भयो सर, यो
यो चाहिँ अहिले नलेख्दा हुन्छ है। पहिला म तिमीलाई के गर्छु, अब प्री सकाएँ, एक्जो पनि सकाउँछु अनि इरेथ्रो पनि सकाउँछु नि होइन। अनि लास्टमा यसरी सबै सकाइसकेपछि लेख्नुको छुट्टै मजा आउँछ नि कान्छा। अलि यो राखिराख न, अहिले अलि स्क्रिनसट गरिरहनु पर्दैन, यो लास्टमा हुने नि।
लास्टमा लेख्दा
ल ल अब फर्स्टको Slide है, ल यो फर्स्टको स्लाइड हो हेर।
Okay sir.
अब यो स्लाइडमा सबै क्वेसन यहीँ छ। ल ल भयो नि भाइ, कान्छा भयो अब। ल
सर हाम्रो जुलोजीमा कुन कुन च्याप्टर सक्यो सर?
के अरे भाइ?
मेरो फर्स्ट क्लास हो सर, जुलोजीमा कुन कुन च्याप्टर सक्यो हो?
छैन कान्छा, जुलोजीमा म भर्खर त आएको छु, मेरो यो तिनवटा चारवटा क्लास त हुँदैछ।
भर्खर स्टार्टिङ हो, दुई लेक्चर भइसक्यो आज तेस्रो।
ल अब कान्छा एउटा कुरो सुन कान्छा, एउटा कुरो भन्छु क्या, अलिक चुप लागेर सुन न भाइ, चुप लागेर सुन है।
आज फोर्थ लेक्चर छ।
ल अलिक पढौँ न, हामी टपिक सकाउँदै जाउँ, हामी टपिक सकाउँदै जाउँ। र सुन त भाइ, यो
सर प्यारामेसियम पढ्न पर्छ कि नै?
के अरे भाइ,
प्यारामेसियम
प्यारामिसियम यस्तो हुन्छ, प्लाज्मोडियममा पढाइदिन्छु होइन। के छ भने कमन इन्ट्रान्सको सिलेबसमा चाहिँ प्लाज्मोडियम डिटेलै छ, तर कमन इन्ट्रान्सको सिलेबसमा चाहिँ तिमीलाई के राखेको छैन भन्दा that is call यो राखेको छैन भन्दा प्यारामेसियम राखेको छैन। अब प्यारामेसियम पढ्दै नपढ्ने हो त पढ्नुपर्छ, प्यारामेसियम पढ्नुपर्छ, तर यस्तो डिटेल नजाऊ, हल्का क्यारेक्टर पढ न, जस्तो कि कन्जुगेसनबाट कतिवटा डटर प्यारामेसिया भन्छ, एक्स कन्जुगेन्टबाट कतिवटा, त्यहाँ इन्डोमेक्सिस साइटोगामीहरू हुन्छ नि, हो त्यो म पढाइदिन्छु होइन। ट्राइकोसिस्टको काम के अरे बाबु?
हजुरले पढाएकोले पुग्छ होइन सर? हजुरले पढाएको जतिले पुग्छ होइन सर?
ए केटा, तिमी के, तिमी बोतलबाट निक्लेको भूत हो भाइ? तिमी यसलाई तिमी कुरो त तिमी ल भन त, तिमीले सुन, तिमी एउटा तिमीलाई एउटा कुरा भन्छु है भाइ, ल तिमीलाई एउटा कुरा सुन है, ल भन त तिमी सुन भाइ, तिमीले सुन त, तिमी मलाई भन त, तिमी 11 12 सुन है भाइ, मैले बोलेको सुन है, तिमी 11 12 पढेर आएको विद्यार्थी हो कि तिमी बिएससी पढेर आएकोले एमएससीको जाँच दिने हो?
होइन, घैलाबाट निस्केको हो सर।
होइन सर, के अरू एक्स्ट्रा किताब किन्न पर्छ कि नै भनेर के हजुरले पढाएको भयो नेमको किताब।
भाइ सुन न, मैले पढाएको सुन है भाइ, फाइलमलाई एउटा कुरो म लास्टमा भनिदिन्छु है, सुन है, मलाई अब सुन, मैले कतिजनाले चिनिरहेको छु, कतिलाई चाहिँ चिनिरहेको छैन। मैले एउटा कुरो भन्नु चाहन्छु, सुन त, मैले एउटा कुरो भनेको, मैले फाइलममा जति पढाउँछु नि भाइ, मैले पढाएको टपिकबाट नेपालको इन्ट्रान्स दिन्छु कि अमेरिकाको इन्ट्रान्स दिन्छु कि तुर्कमेनिस्तान भन्ने देश थाहा छ भाइ? तुर्कमेनिस्तान हो, त्यहाँको दिन्छु कि है।
अँ सर।
ल ल सुन है, ल ल त्यो अब सुन न, र एउटा कुरो भन्छु यहाँ त एकजना भाइले भनिरहेको थियो, नितेश भाइ पनि भर्खर जोइन भयो जस्तो लाग्यो। सुन है नितेश भाइ, सुन त, प्रोटोको अर्थ हुन्छ फर्स्ट ओर प्रिमिटिभ। र यहाँ म्युट गरेर कहाँ यहाँ डिस्टर्ब आइरहेछ, कसले भन्दा आदित्य शाह भाइ, दिपेन्द्र दास पनि भाइ म्युट गरिहाल। र मैले बोलेको सुन त नितेश भाइ, सुन है, प्रोटोको अर्थ हुन्छ फर्स्ट ओर प्रिमिटिभ, मेटाको अर्थ एडभान्स्ड हुन्छ, र जहाँ यु झुन्डिन्छ नि युको अर्थ ट्रु हुन्छ, याद गरिराख है भाइ।
Proto first or primitive, meta advance, र जहाँ यो जोडिन्छ नि यो अर्थ हुन्छ ट्रु है। ल अब छोडिदेऊ ल, अब मैले बोलेको सुन कान्छ। ल अब यो प्री मैले भने नि होइन, अब तिमीले एक्जोमा जाऊ त, अब यो एक्जोमा पनि सेम क्या केटाकेटी हो। अब एक्जोमा पनि हेर है भाइ, यहाँ मैले बोलेको सुन है, यहाँ है मैले एक्जोमा के भन्छु भन्दा यहाँ त क्रिप्टो सुन है, क्रिप्टो मेरोजोइट है, क्रिप्टो मेरोजोइट इन्भेड है, इन्भेड फ्रेस लिभर सेल है, इन्भेड फ्रेस लिभर सेल है, it get nutrition सुन है, it get nutrition from liver cell है, it get nutrition from liver cell then become सुन है भाइ, then become rounded structure सुन है, then become rounded structure called, ल त त्यो राउन्डेड स्ट्रक्चरलाई कल्ड तिमी के भन्छ, साइजोन्ट भन्छ। सुन है भाइ, साइजोन्ट भन्छ, फुल स्टप। यहाँ है the nucleus of schizont सुन है, the nucleus of schizont reproduce है, यहाँ पनि सेम रिप्रोड्युस असेक्सुअली है, reproduce asexually by multiple fission है, asexually by multiple fission then forming सुन त, then forming के भन त, then forming तिमी के भन्छौ, मेटाक्रिप्टोजोइड्स भन्छौ है, then forming मेटाक्रिप्टोजोइड्स भन्छौ है। त्यस पछाडि लास्टमा के भन्छ, लास्टमा के भन्दो रहेछ भन्दा the number of सुन त, the number of metacryptozoids सुन है, the number of metacryptozoids inside है, इनसाइड लिभर सेल है, इनसाइड the liver sale के भन्छ, are numerous है, आर के भन्छौ तिमी, न्युमरस भन्छौ। ल भन त अब तिमी लास्टमा के भन्छौ, फाइनली लिभर सेल ब्रस्ट है, finally liver cell burst and release. ल भन त त्यस पछाडि त्यहाँबाट के रिलिज हुँदो रहेछ, रिलिज के रिलिज हुँदो रहेछ भाइ भन त,
मेटाक्रिप्टोमेरोजोइड्स।
क्रिप्टो मेरोजोइड्स भन्छौ। ल भन त भाइ, एकदम बाबाले बुझेनौ त केटाकेटी हो, बाबाले भने त कान्छ। ल
एकदम सर।
खतरनाक खतरनाक।
सर यो It get पछि के लेख्नु भएको?
है, के रे भाइ, के रे कान्छ, के रे के रे?
यो it get पछि के लेख्नु भयो?
ल ल सुन है, म सुरुबाट बोल्छु है।
हल।
Crypto merozoite invade fresh liver cell, it get nutrition है, न्युट्रिसन खाना क्या, it get nutrition from liver cell then become rounded structure called schizont. यहाँ पनि साइजोन्ट भन्छ है। The nucleus of schizont reproduce asexually by multiple fission then forming metacryptozoites है, then forming metacryptozoites भनेको धेरैवटा भन्छ है। The number of metacryptozoites inside liver cell are numerous. अब धेरैवटा मेटाक्रिप्टोजोइड्स हुँदा के भयो, लिभर सेलको वालमा प्रेसर त क्रिएट भयो, र त्यही भएर finally liver cell burst and release of भन त के रिलिज हुँदो रहेछ भन्दा मेटाक्रिप्टोमेरोजोइड्स रिलिज हुँदो रहेछ। ल भन त सबैजनाले बुझ्यौ केटाकेटी हो, खोइ त यस भनेको भाइ एकदम है, सबैजनाले
हजुर सर।
सर।
बुझ्यौ नि होइन? ल ल ल ल सुन है, अब एउटा कुरो म भनौँ भाइ, एउटा कुरो भनौँ।
खतरा खतरा।
अब तिमीले भन सर तपाईँले अब विद्यार्थीको मैले मनको कुरो बोलेको है भाइ, अब मेरो मनको कुरो त तिमीले बोल्छौ होला होइन, तर मैले विद्यार्थीको मनको कुरो के बोलिरहेको छु भने नि, अब सुन है, अब विद्यार्थीको मनको कुरो के भने नि सुन त सर, तपाईँले यति त हामीलाई बुझाइदिनु भयो, सब्जेक्टिभ त हामीलाई भनिदिनु भयो होइन, अब जाँचमा सोध्ने अब्जेक्टिभ क्वेसन चाहिँ के हुन्छ त? एकजोबाट जाँचमा सोधिहाल्यो भने यो कमन इन्ट्रान्समा तिमीलाई कस्तो क्वेसन निकाल्न सक्छ? म एक दुईवटा क्वेसन दिन्छु, तिमी फ्याट एन्सर देऊ त यहाँ है, एक दुईवटा क्वेसन है, मलाई एन्सर देऊ त यहाँ है। First question, which of the following, ध्यान दिएर सुन है, which of the following can start भन्छ है, can start एक्जो इराइथ्रो, सुन है भाइ, एक्जो इराइथ्रोसाइटिक के भन्छ, साइजोगोनी भन्छ। ल भन अब यसको एन्सर के हुन्छ केटाकेटी हो?
क्रिप्टोमेरोजोइट्स।
क्रिप्टो मेरो
यस है, फेरि भाइ सुन न, गल्ती गरौँ क्या केटाले, गल्ती गरौँ क्या, क्रिप्टो मेरोजोइट भन्ने क्या भाइ, क्रिप्टो मेरोजोइट्स नभन क्रिप्टोजोइट भन न।
क्रिप्टोमेरोजोइड्स।
एउटा सुन है भाइ, एउटा सुन है भाइ, एउटा क्रिप्टो मेरोजोइटले एउटा लिभर सेललाई अट्याक गर्छ, अर्को क्रिप्टो मेरोजोइटले अर्को लिभर सेललाई, त्यसमा यो तिमीलाई थाहा भयो। अब अर्को एक दुईवटा क्वेसन सोध्ने अर्को के भने what are the, सुन है भाइ, what are the resultant भन्छ है, रिजल्टेन्ट प्रोडक्ट्स अफ भन्छ। What are the resultant products of तिमीलाई के राखिदिन्छ? एक्जो इराइथ्रोसाइटिक साइजोगोनी भन्छ।
Metacryptomerozoites.
भन त यसको एन्सर तिमी के भन्छौ? मेटा क्रिप्टो भन्छौ।
Metacryptomerozoites.
यस है, मेटा क्रिप्टो मेरोजोइड्स भन्दो रहेछौ है, मेटा क्रिप्टो मेरोजोइड्स भन्दो रहेछौ। र एउटा कुरो तिमी सुन है भाइ, एउटा कुरो तिमी सुन है केटाकेटी हो, ध्यान दिएर सुन है। अब म एउटा कुरो भन्छु है, यो प्री इराइथ्रोसाइटिक साइजोगोनी र यो एक्जो इराइथ्रोसाइटिक साइजोगोनीलाई अब तिमीले कलेक्टिभली कल लिभर साइजोगोनी भन्छौ। मैले हिजो पनि भने कलेक्टिभली कल तिमीले लिभर साइजोगोनी भन्छौ नि। अब यो लिभर साइजोगोनी पुरा हुन कति दिन लाग्दो रहेछ केटाकेटी हो भन त ल, ल भन त ल। र प्री र एक्जोलाई कलेक्टिभली कल लिभर साइजोगोनी भन्छ नि होइन। र भन त यो liver schizogony it takes about कति दिन भन त ल, एनिवान जसले भन्दा नि हुन्छ।
28।
ल भन त, कहाँ 28 हुन्छ कहीँ? थोडी सुन भाइ, सुन भाइ, थोडी मैले
25 sir, 20देखि 25।
9 दिन सर।
फेरि
7 day, 7 day.
हे केटाकेटी, हे यो केटाकेटीलाई त अहिले म कान तानिदिन्छु है। अब सुन त, कसैले सुन भाइ, कसैले 28 डेज भन्नु नि, थोडी मैले प्लाज्मोडियम मलेरी पढाएको हो, इन्क्युबेसन पिरियड 28 दिन भन्नको लागि।
8 to 9।
यो त मैले प्लाज्मोडियम भाइभेक्स पढाएको होइन, पढाइरहेको छु नि प्लाज्मोडियम भाइभेक्स।
12 दिन।
सुन है भाइ, हो सुन, यस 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 है। त्यसो भए यो जुन लिभर साइजोगोनी भन्छ नि होइन, हो लिभर साइजोगोनी है, it takes about भन्छ है। कति दिन भन्दा it takes about तिमी के भन्छौ 10 to 12 days भन्नु पर्यो है, 10 देखि 12 दिन भन्नुपर्छ। मतलब होल लिभर साइजोगोनी, त्यसभित्र प्री र एक्जो दुवै पर्छ, त्यो पुरा हुनको लागि 10 देखि 12 दिन जति लाग्दो रहेछ। अब तिमी भन त, अब हेर, अब इराइथ्रो पुरा हुनको लागि चाहिँ, अब यस पछाडि म तिमीलाई इराइथ्रो पढाउँछु नि, इराइथ्रो पुरा हुनको लागि चाहिँ 48 घन्टा लाग्यो। अनि अब इराइथ्रो सकिसके पछाडि सिम्टम सुरु हुन्छ नि, मलेरियाको सिम्टम सुरु हुन्छ नि, त्यसमा इन्क्युबेसन पिरियड 10 देखि 14 दिन मिलो कि मिलेन ल भन भाइ। प्लाज्मोडियम भाइभेक्सको केसमा इन्क्युबेसन पिरियड 10 देखि 14 दिनको हुन्छ। ल भन त, अब 10 देखि 14 दिन मिलो कि मिलेन? मिलो नि, किनभने मिल्यो नि होइन।
मिल्यो सर।
जस्तो कि कहाँ सुन न, अब इराइथ्रो कम्प्लिट हुन्छ, अब इराइथ्रोसाइटिक साइजोगोनीमा आरबिसी फुटेर त्यहाँबाट हेमोजोइन रिलिज हुन्छ नि, त्यो हेमोजोइन टक्सिक हुन्छ, हामीमा चिल्स फिभर कज गर्छ होइन। अब मलेरियाको सिम्टम त देखा पर्यो नि, त्यसो भए यो भनेको इन्क्युबेसन पिरियड भाइभेक्सको केसमा 10 देखि 14 दिन ठ्याक्कै मिल्दो रहेछ क्या। हेर त, लिभर साइजोगोनी इराइथ्रोसाइटिक साइजोगोनी मिलाउँदा 10 देखि 14 दिन त मेन्टेन भयो नि, एकछिनमा फेरि म त्यो आउँला होइन। अब सुन कान्छा, अब एउटा खतरा कुरो तिमीले सुन्नै पर्छ भाइ, सुनेन भने पनि म तिम्रो कानको जरी सुन भाइ, माया गर्छु नि त, म विद्यार्थीलाई धेरै माया गर्छु है भाइ, विद्यार्थीलाई मैले माया गरेर पढाइरहेको हुन्छु है। तिमीले सुनेन भने पनि म तिम्रो कानको जरी तानेर भए पनि तिमीलाई म सुनाउँछु होइन। एउटा कुरो के सुनाउँछु भने ल भन, यसरी एक्जो इरेथ्रोसाइटिक साइजोगोनीमा नि भाइ, जो लिभर सेल फुटेर जो मेटा क्रिप्टो मेरोजोइड्स रिलिज भएको छ नि होइन, अहिले भर्खर पढ्यो नि होइन। अब भन त यो मेटा क्रिप्टो मेरोजोइड्स भन्छ नि भाइ, ल भन त यो भनेको कस्तो हुन्छ तिमीलाई थाहा छ भाइ? यो डाइमर्फिक हुन्छ है भाइ, बुझ्छु नि भाइ, यो भनेको डाइमर्फिक हुन्छ, मेटा क्रिप्टो मेरोजोइड्स भनेको डाइमर्फिक हुन्छ नि होइन। मतलब यो भनेको साइजको आधारमा यसको पनि टाइप हुन्छ क्या, साइजको आधारमा यसको पनि टाइप हुँदो रहेछ नि। ल भन त के के टाइप हुन्छ भने माइक्रो, सुन है भाइ, माइक्रो मेटा क्रिप्टो मेरोजोइड्स हुन्छ। अरे भाइ, साइजको आधारमा जो लिभर सेल फुटेर निक्लेको छ, जो मेटा क्रिप्टो मेरोजोइड्स रिलिज भएको छ नि, त्यो पनि अब साइजको आधारमा त्यो डाइमर्फिक हुँदो रहेछ। र त माइक्रो मेटा क्रिप्टो मेरोजोइड्स हुन्छ, कुनै ठुला साइजका हुन्छन्, तिनीहरूलाई तिमी के भन्छ? म्याक्रो है भाइ। सुन त, म्याक्रो मेटा क्रिप्टो के हुँदो रहेछ? मेरोजोइड्स हुन्छ। ल भन, अब तिम्रो पालो है भाइ, यहाँ म्याक्रो यहाँ माइक्रो, जो आरबिसी एक्जोमा, जो एक्जो इरेथ्रोसाइटिक साइजोगोनीमा लिभर सेल फुटेर निक्लेको छ। ल भन, अब को चाहिँ आरबिसीमा जान्छ भाइ?
माइक्रो।
माइक्रो।
ल भन्नु त आरबी को जान्छ भन्नु त आरबिसीमा?
माइक्रो माइक्रो।
यस, अब तिमीले के, यस यस यस, तिमीले आजबाट के भन्नु पर्यो?
माइक्रो।
सानो सानो सानो।
सानो क्या गुड, यो भनेको त सानो, यो भनेको त ठुलो पनि होइन। अब तिमीले के भन्नु पर्यो? माइक्रो मेटा क्रिप्टो मेरोजोइड इन्भेड भन्नु पर्यो क्या, इन्भेड आरबिसी है, इन्भेड आरबिसी एन्ड स्टार्ट क्या। र त्यस पछाडि के सुरु गर्दो रहेछ? स्टार्ट के भन त? इराइथ्रोसाइटिक के भन त?
दोस्रो साइटो साइकोजेनी।
साइजोगोनी है। यो पनि एकदम बबाल क्वेसन है केटाकेटी हो, साइजोगोनी हेर त, यो पनि एउटा बबाल क्वेसन हो। मैले भने नि तिमीलाई पहिला पनि भन्छु, हाम्रो कवि सरले तिमीलाई सम्झाउनु भयो होला, नचाहिने कुरो पढेर समय खर्च गर्ने होइन भाइ। यो कमनको इन्ट्रान्सको क्वेसनबाटै थाहा भइसक्यो कि भाइ विद्यार्थी नचाहिने कुरो पढेर समय खर्च गरिरहन्छ। टक्क पढिदिने, टक्क कसरी पढिदिने दिन तिमीलाई मैले अझ एउटा कुरो पढ्न सिकाउँछु है, म तिमीलाई पढ्न सिकाउँछु, तिमीलाई एउटा कुरो म एउटा कुरो पढ्न सिकाउँछु। तिमीले सबैजनाले भाइ बाहुबली फिल्म हेऱ्यौ? बाहुबली फिल्म
Yes, sir.
sir, Baahubali.
हेरेको छ नि तिमीले हेर ल, तिमीले कसले ल सुन है, अब तिमीले 3-4 वर्ष अगाडि बाहुबली फिल्म हेऱ्यौ नि होइन, अहिले तिमीलाई बाहुबली फिल्मको कहानी सोध्यो भने तिमी सबैजनाले मजाले भनिदिन सक्छौ कि बाहुबली फिल्ममा कहानी के के थियो। अब सोच त, सुन है भाइ, 4 वर्ष अगाडि हेरेको फिल्म चाहिँ अहिले पनि दिमागमा बसिरहने होइन भाइ, तर तिमीले बिहान परेको कुरो बेलुका किन बिर्सिने ल भन त भाइ, किन होला ल भन त ल?
सम्झिने कोसिस नगरेर।
फिल्म सुन है, यस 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 एउटा सुन त, सुन, फिल्मको कहानी चाहिँ दिमागमा बसिरहने रे, तर बिहान पढेको कुरो किन बेलुका बिर्सिन्छ?
Photographic memory. Photographic memory. Photographic memory. हुँदैन।
किनभने भाइ तिमीले फिल्मलाई सुन है भाइ, तिमीले फिल्मलाई रमाइलो तरिकाले हेरेको छौ।
प्रेसर हुँदैन।
अब फिल्मलाई रमाइलो तरिकाले हेरेको छौ, रमाइलो तरिकाले हेरेको कुरो भनेको दिमागमा बसिरहन्छ नि होइन, रमाइलो तरिकाले हेरेको कुरो दिमागमा बस्छ नि। तर तिमीले पढाइलाई के गर्यौ, यो पढाइलाई के गर्यौ, प्रेसर लिएर पढ्यौ। प्रेसर भनेको प्रेसर लिएर पढ्यौ। अब तिमीले के गर्छौ, ल्या यो वर्ष पनि मेरो इयर लस भयो, फलानु मेरो मामाको छोरा डक्टर भइसक्यो, मेरो ठुलोबाको छोरा उहाँ गयो, मेरो साथीले उता स्कलरसिपमा नाम निकाल्यो, हो यो तिमीलाई यही दिमागमा प्रेसर पर्छ क्या। तिमीलाई थाहा छ भाइ, मामाको छोरा डक्टर भएर के तिमीलाई पैसा दिन्छ, तिम्रो साथी डक्टर भएर के तिमीलाई पैसा दिन्छ? अरू आफूलाई अरूसँग कम्पेयर गर्ने होइन भाइ, आफू जे छु त्यही छु क्या भाइ, आफूलाई अरूसँग कम्पेयर गर्ने होइन। त्यही आउँछु पढाइलाई टेन्सन नलिकन पढ, बाहिर फ्यामिली, तिम्रो फ्यामिली सन्चै हुनुहुन्छ है भाइ, फ्यामिलीलाई रोग सोक नलागोस्, अरू दुनियाँ बाल छैन भाइ। ओके
Okay sir.
हो, यही हो क्या भाइ, हो है भने त टेन्सन नलिकन पढ्ने क्या।
हो सर, हो।
अरू तिमीले फ्यामिलीलाई ठिक होस्, आफ्नो नातेदार सन्चै छन् ठिक छ, अरू दुनियाँ बाल छैन क्या भाइ, दुनियाँलाई बाल छैन है। ओके, तर सक्छु भनेर पढ त हुँदो रहेछ। सेनाहरूले हेर त, सेनाले त्यति ठुलो पहाड खन्छ, बाटो बनाउँछ, जब हेर न ज्यानले बाटो बनाएको छ। अब यो पढ्नु न छ होइन, टेन्सन नलिकन कुल भएर सक्छु म, सकिहाल्छु नि त है। यस्तै त हो, कवि सरले हेल्प गर्नुभएको छ, कमल सरले हेल्प गर्नुभएको छ, द्रोण सरले हेल्प गर्नुभएको छ है। यसरी ले पढ्ने क्या भाइ, टेन्सन लिएर नलिकन। अब यहाँ पनि के गर्ने ए क्लियरली क्या ए कस्तो सजिलो, के अरे एक्जो इरेथ्रोसाइटिक साइजोगोनीमा अब त्यो लिभर सेल फुट्दो रहेछ, मेटा क्रिप्टो मेरोजोइट्स रिलिज भयो। अब माइक्रो, अब मेटा क्रिप्टो मेरोजोइट्स साना र ठुला हुँदो रहेछन्, अब साना जति आरबिसीमा जान्छन् इराइथ्रो सुरु हुन्छ हो। यसरी कुल भएर पढ्ने क्या। तर भन त ठुला कहाँ जान्छ भाइ, भन त म्याक्रो चाहिँ कहाँ जान्छ ल भन त ल?
Stomach.
Liver सेलमा।
फेरि Liver सेललाई एट्याक
Liver cell.
लिभर सेलमा।
गर्ने।
Liver cell, liver cell, liver cell, liver cell.
है। अब यो Macro, यस यो अब लिभर सेल फुटेर जो म्याक्रो रिलिज पनि ब्लडमा रिलिज भएको छ नि, अब ब्लडमा रिलिज भएको त्यो म्याक्रो फेरि कहाँ जान्छ भन्दा लिभर सेलमै जान्छ है। त्यसो भए म्याक्रो मेटा क्रिप्टो मेरोजोइट मैले नेपालीबाट भने फेरि लिभर सेलमै जान्छ है। अब यो लिभर सेलमै के हुन्छ, फेरि लिभर सेलमै जान्छ होइन। अब यो चाहिँ हामीले पढ्नु परेन क्या, फेरि लिभर सेलमा जान्छ मतलब फेरि साइजोगोनी पढ्नु परेन, यो पढ्नु परेन क्या। अब हामीले क्याच चाहिँ गर्ने केलाई भन्दा यसलाई चाहिँ क्याच गर्ने क्या, ए यो चाहिँ पढ्नु पर्यो है, हो यो चाहिँ हामीले पढ्नु पर्यो है। फर्दर अब हामीले फर्दर यो पढ्नु पर्छ है। अब यहाँ चाहिँ म्याक्रो फेरि लिभर सेलमै जान्छ, अब त्यो चाहिँ पढ्नु परेन। ल अब सुन है, अब म तिमीलाई के गर्छु भने भाइ, अब त्यस पछाडि मैले अब इराइथ्रो सुरु गर्छु।
सर डाइमर्फिक भन्नाले
त्यस पछाडि डाइमर्फिक भनेको यस्तो क्या, दुईटा स्टेजेस, दुईटा फर्म्स क्या। डाइमर्फिक भनेको दुईटा फर्म्स भनेको क्या, माइक्रो म्याक्रो फर्म भनेको है।
डाइमर्फी भनेको
ल डाइमर्फिक भनेको दुईवटा form भएको क्या, ल
Morphology, morphology.
सर बुझ्यो।
ल दुईटा फर्म माइक्रो र म्याक्रो भएको है। अब सुन भाइ, अब तिमीलाई मैले इराइथ्रो, अब यस पछाडि हाम्रो सुरु हुन्छ 3 नम्बरमा इराइथ्रो सुरु हुन्छ नि। तर मैले अब तिमीलाई के गर्छु भने नि केटा, पहिला म डाइरेक्ट क्वेसन दिन्न, म तिमीलाई डाइरेक्ट पढाउँदिनँ, पहिला म एक दुईवटा क्वेसन दिन्छु तिमीलाई इराइथ्रोबाट, अनि मात्रै म टपिक सुरु गर्छु है। पहिला म एक दुईवटा तिमीलाई क्वेसन दिन्छु इराइथ्रोबाट है। ल अनि मात्रै म क्वेसन तिमीलाई फर्दर इराइथ्रो पढाउँछु। पहिला एक दुईवटा क्वेसन दिन्छु है। विच सुन है भाइ, विच
अनि प्लाज्मोडियम सोध्यो भने के भने त्यसमा डाइमोर्फिक?
ए भाइ प्लाज्मोडियम तिमीलाई मैले प्लाज्मोडियम भनेको छु कि मेटा क्रिप्टो मेरोजोइड्स भनेको छु?
त्यो त हो सर, मेटा क्रिप्टोजोइट तपाईँले भन्नुभयो।
प्लाज्मोडियम सुन है भाइ, मैले भनेको सुन है, सुन है भाइ, यहाँ प्लाज्मोडियम हेडिङ छ नि, प्लाज्मोडियम भित्र एउटा स्टेज मेटा हो नि त, कतिवटा धेरै स्टेज हुन्छ नि, मेटा हो नि।
पारामेसियम हुन्छ डायमर्फिक। पोलिमर्फिक।
प्लाज्मोडियम चाहिँ पोलिमर्फिक हुन्छ है। पोलिमर्फिक भनेको ह्याभिङ मेनी स्टेजेस है अथवा forms, but two important forms are sporozoite and के भन्छ ट्रोफोजोइट भन्छ क्या। अब प्लाज्मोडियम त ठुलो हेडिङ न हो, अब यो चाहिँ पोलिमर्फिक हुन्छ, धेरैवटा फर्म्स स्टेजेस हुने, तर त्यसभित्रको जुन मेटा छ नि भाइ हो, यो मेटा चाहिँ डाइमर्फिक हुन्छ क्या, मतलब दुईटा फर्म्स हुने, माइक्रो र म्याक्रो भनेर है। ल अब तिमीलाई म एक दुईवटा Question पढाइदिन्छु है।
Thank you sir.
Which of the, सुन है भाइ, which of the following है, which of the following is the है, is the reason है, रिजन फर क्लिनिकल फिभर है, क्लिनिकल भन्छ है, क्लिनिकल फिभर इन मलेरिया भन्छ है, इन के भन्दो रहेछ मलेरिया है। अब हेर त, अब which one of the following is the clinical is the reason for clinical fever in malaria भन्छ है। अप्सन एमा प्री इराइथ्रो है, प्री इराइथ्रोसाइटिक साइजोगोनी है, प्री इराइथ्रोसाइटिक साइजोगोनी एन्ड ग्यामेटोगोनी है, एन्ड ग्यामेटोगोनी भन्छ। सुन है भाइ, अलि एन्सर नदेऊ है भाइ, पहिला अप्सन सपेर अलि आवेशमा आएर एन्सर नदेऊ। इराइथ्रोसाइटिक साइजोगोनी भन्छ अरे भाइ, साइजोगोनी है। तिमीले सीमा जाऊ त, एक्जो इराइथ्रोसाइटिक साइजोगोनी है, र अप्सन डीमा तिमीले राखिदिन्छ इराइथ्रोसाइटिक साइजोगोनी, इराइथ्रोसाइटिक ग्यामेटोगोनी है। यहाँ साइजोगोनी भनेको छैन, ग्यामेटोगोनी है, एन्ड के भन्छ साइजोगोनी। ल भने एन्सर के दिने भाइ? सजिलो छ भाइ भन्नु त ल।
C.
Which one of the सुन है भाइ, one of the following is the clinical reason for clinical fever in malaria?
Erythrocytic schizogony.
ल ल ल सुन त भाइ, कसले भन्नु लक्स मेक्सोर, एकजना नानीले आवाज आयो नि, रेशमी हो, रेशमी झापाली, ए झापाली
B erythrocytic.
हजुर सर।
तिमीले भनेको रश्मि?
होइन सर।
ल ल कसले भनेको यहाँ त रश्मिको नाम त थाहा छ, अर्को अलि भर्खर एकजना नानीले भने नि सर इराइथ्रो भनेको केटीको आयुषा, आयुषा हो?
सर म हो, म।
ल
होइन सर, होइन।
ओइ भाइ तिम्रो आवाज कसरी केटीको भयो?
दुइटै आवाज छ त्यसमा।
ल त्यसमा
साउन्डको पिच कम भइहाल्यो केटाको।
ल अब सुन है, ल सुन भाइ, अब जसले जे भने पनि एन्सर त यही भयो, गुड है। जसले जे भने पनि जे होस् केटाकेटीहरू एन्सर दिन्छ क्या। ल भन त यो क्वेसन एन्सर कसरी इराइथ्रो भयो भाइ भन त, कसरी एक्सप्लेनेसन गरिदेऊ त केटा ल।
आरबिसीमा अट्याक गर्छ।
के अरे भाइ? Which one of the following is the reason for clinical fever in malaria?
निस्किन्छ सर।
आरबिसी फर्म हुन्छ हेमोजोइन।
यसैमा सर हेमोजोइन निस्किन्छ, हेमोजोइन which
हेमोजोइन, हेमोजोइन।
हो, यस यस
हेमोजोइन जुन चाहिँ टक्सिक हो,
मल्टिप्लाई गर्छ नि हेमोजोइन।
यस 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 है। यहाँ एकजना भाइको मैले यस यस यहाँ मैले एकजना भाइको पछाडिबाट मैले आवाज सुने होइन, किनभने अब यो इराइथ्रोसाइटिक साइजोगोनी त आरबिसीमा हुन्छ है।
यसै पेजमा हेमोजोइन आउँछ।
अब यो आरबिसी ब्रस्ट भएर त हेमोजोइन रिलिज भएको हुन्छ होइन। अब यो हेमोजोइन भनेको टक्सिक हुन्छ जसले अब मान्छेमा चिल्स एन्ड फिभर कज गर्छ। त्यसो भए त यहाँ तिमीलाई सोधेको छ which one of the following is the reason for clinical fever भन्छ नि। अब त्यो फिभर कज गर्ने त हेमोजोइन हो। अब हेमोजोइन कुन चाहिँ साइजोगोनीमा फर्मेसन हुन्छ भन्दा इराइथ्रोसाइटिक साइजोगोनीमा। गुड है, एन्सर यही नै हुन्छ है, एन्सर यही नै हुन्छ है।
तर अरूले केही पनि असर गर्दैन।
ल के अरे भाइ?
अरू फर्महरू प्रिराइथ्रोसाइटिक सिजन गर्ने तिनीहरूले।
हुँदैन हुँदैन त्यहाँ चाहिँ। अब सुन न, हामीले सुन न, कुन चाहिँ साइजोगोनी सकिसके पछाडि चाहिँ अब मान्छेमा क्लिनिकल फिभर सुरु हुन्छ, मतलब सिम्टम सुरु हुन्छ भनेर सोधाउने चाहिँ है, त्यो चाहिँ इराइथ्रोसाइटिक साइजोगोनी भन्नु पर्यो है। किन मतलब क्लिनिकल फिचर्स अथवा सिम्टम्स देखिने भनेको नै इराइथ्रोसाइटिक साइजोगोनी पुरा भइसके पछाडि नै हो है। ल अब सुन है भाइ, र सुन त, अब यस पछाडि सुन है भाइ, अब हामीले अब ढिलो नगरौँ है। अब यो मैले यति तिमीलाई भनिसकेँ, आरबिसी फुट्छ, त्यस पछाडि के अरे सरी यो लिभर सेल फुटेर माइक्रो र म्याक्रो रिलिज भयो, माइक्रो चाहिँ आरबिसीतिर जान्छ, म्याक्रो चाहिँ फेरि लिभर सेलभित्र जान्छ। अब यसको चित्र चाहिन्छ है केटाकेटी हो। अब चित्र हेर्नु न, चित्र अब चित्र तिमीलाई थाहा छ होइन। अब चित्र मैले बनाएको हेर है भाइ, प्लिज मैले बनाएको चित्र हेर त, हेर है।
यो मान्छेको आरबिसी हो है भाइ। मैले एउटा आरबिसीलाई रिप्रेजेन्ट गरेको छु है, मैले एउटा आरबिसीलाई रिप्रेजेन्ट गरेको छु। ल भन, अब यो आरबिसीलाई अट्याक गर्ने अथवा इन्भेड गर्ने, ल भन त केटा, यसको नाम के हो भाइ? ल भन त, यसको नाम के हो?
Micro
Micro cryptozoite.
Micro cryptomerozoite.
हेर त, हो, यसलाई तिमी भन्दो रहेछौ माइक। हेर न भाइ, कति लामो नाम, हेर त कान्छा, कति लामो नाम छ है, माइक्रो क्रिप्टो मेरोजोइड भन्छ। हेर त, यति लामो, सुन भाइ, यति लामो नाम त कि भाइ म पढेँ भने त पहिलो तलाबाट तेस्रो तलामा पुगिसकेको हुन्छ क्या, माइक्रो मेटा क्रिप्टो मेरोजोइड है। अब त्यस पछाडि हेर है, ल भन, अब त्यस पछाडि यो आरबिसीमा के फर्मेसन हुन्छ? ल भन त केटाकेटी हो, आरबिसीमा के फर्मेसन हुन्छ? ट्रोफोजोइड भन्छ।
हेमोजोइट।
ए हो, हेर त पहिला। अब त्यस पछाडि यो त आरबिसी छ होइन, अब यो आरबिसीमा गोलाकार हेर त, राउन्डेड के भनेको छ भन्दा यसलाई तिमी भन्छौ ट्रोफोजोइड भन्छौ, ट्रोफोजोइड भन्छौ है। त्यसमा अब हेर त, अब त्यसमा मैले सुन न, यो सबै साइजोगोनी सुरु गर्नुभन्दा अगाडि म इराथ्रो सुरु गर्नुभन्दा अगाडि म एउटा कुरो लेख्छु भाइ, तिमीले बुझ्यो भने यस भनिदेऊ है, बबाल कुरो लेख्छु। हेर त, मैले के भन्छु भने हेर है, सिङ्गल, सुन है भाइ, सिङ्गल माइक्रो है, सिङ्गल माइक्रो मेटा क्रिप्टो मेरोजोइड, सुन है भाइ, single micro meta crypto merozoite है, इन्भेड्स है, इन्भेड्स सिङ्गल आरबिसी है, single RBC and passes through the, सुन है भाइ, पासेस थ्रु the भन्छ है, थ्रु the following stages भन्छ है, and passes through the following के भन्दो रहेछ? स्टेजेस भन्छ। ल भन त, त्यो पासेस थ्रु the following स्टेजेसमा पहिला तिमी के पढ्छौ रे कान्छा? ट्रोफोजोइड पढ्यौ,
Trophozoite.
Trophozoite.
यस है। त्यस पछाडि के हुन्छ कान्छा?
Schizont.
Signet ring stage है, एकैचोटि साइजोन्ट होइन भाइ, सिग्नेट रिङ हुन्छ है। अब सिग्नेट रिङ स्टेज पछाडि के हुन्छ?
Amoeboid.
एमिबोइड स्टेज हुन्छ, यस है भाइ, एमिबोइड स्टेज हुन्छ है।
Amoeboid stage.
र यो अमिबोइड स्टेज पछाडि के हुन्छ? बल्ल है साइजोन्ट स्टेज हुन्छ है, साइजोन्ट स्टेज हुन्छ है।
Schizont.
त्यसो भए साइजोन्ट अघि पढेको, अब त्यस पछाडि अब लास्टमा के हुन्छ?
Rosette. Rosette stage.
ROSETT के हुँदो रहेछ? Rosette stage. ल भन त कान्छा मेरो भाइ, बबाल भाइ, बबाल
Yes sir.
भाइ, बबाल बुझ्यो कान्छो हो?
Yes sir.
Yes sir.
यस है। त्यसो भए हो, त्यो सुरुमा चाहिँ यो तिमीले यो भन्नु पर्यो है, single micro meta crypto merozoite invade है, invade single RBC and passes through the following स्टेजेसमा पहिला ट्रोफोजोइड अनि सिग्नेट रिङ स्टेज अनि एमिबोइड स्टेज अनि चाहिँ साइजोन स्टेज अनि रोजेट स्टेज हुन्छ, लास्टमा चाहिँ आरबिसी फुट्छ है। ल अब सुन, त्यसमा ट्रोफोजोइड मैले तिमीलाई पढाएँ नि होइन भाइ। अब यो ट्रोफोजोइड पछाडि हामीले हेर त यो आरबिसी देख्यौ नि भाइ, अब यो आरबिसीमा सिग्नेट रिङ स्टेज भन्छ है, ठ्याक्कै औँठी जस्तो क्या, हेर त ठ्याक्कै औँठी भनेर तिमीलाई थाहा छ नि, पछि बिहा गर्यो भने बुढीलाई लगाइदिन्छौ होइन भाइ इङ्गेजमेन्टमा, अब केटीलाई पनि केटाले लगाइदिन्छन् होइन। अब त यो जुन छ नि होइन, यो चाहिँ न्युक्लियस भयो है भाइ, यो चाहिँ न्युक्लियस भयो र यो के हो तिमीलाई थाहा छ भाइ?
Vacuole created.
हो, यो चाहिँ के भन त, यो चाहिँ भ्याक्युल है भाइ, यो चाहिँ भ्याक्युल, यो चाहिँ न्युक्लियस पनि। अब यो चाहिँ कुन स्टेज हो भन्दा आरबिसी भित्र SIGNET signet ring के हो भन त स्टेज हो है। हो, यो स्टेजको नाम चाहिँ सिग्नेट भयो क्या। अब यो सिग्नेट रिङ स्टेज पछाडि के भन्छ केटाकेटी हो? बोल बोल, के भन्छ सिग्नेट पछाडि?
Amoeboid.
अमिबोइड स्टेज भन्छ।
Amoeboid.
Wide.
अब यस है, अब सिग्नेट रिङ स्टेज पछाडि अमिबोइड हेर त, अब अमिबा जस्तो छ नि हेर त, यो आरबिसीको साइटोप्लाज्ममा यसरी सिउडोपोडिया फ्याँकिदिन्छ होइन, र त यो चाहिँ के भन्दा यसलाई अमिबोइड स्टेज भनियो। यो न्युक्लियस देखाउन नबिर्सिने भाइ, यो न्युक्लियस हेर नि, यहाँ चाहिँ न्युक्लियस छ होइन। अब यो भनेको चाहिँ एमिबोइड भयो क्या, वरिपरि आरबिसी छँदैछ, यो सबै आरबिसीमा नै भइरहेछ, यो भनेको अमिबोइड स्टेज भयो। ल भन भाइ, अब यो अमिबोइड स्टेज पछाडि के हुन्छ? साइजोन्ट है। र यो साइजोन चाहिँ यस, यो साइजोनलाई चाहिँ अलिकति मिहिनेत गरेर बनाउने है भाइ, साइजोनलाई चाहिँ अलिकति मिहिनेत गरेर बुझाउने होइन।
Schizont stage.
हेर यो साइजोन स्टेज हो है, साइजोन स्टेज हो नि होइन। हेर यो अब यो आरबिसी पनि केटा, यो जुन आरबिसी देख्यौ नि भाइ, यो वरिपरि त आरबिसी छँदैछ। अब यो आरबिसी को पेरिफेरीमा हेर त, यो आरबिसी को पेरिफेरीमा यो के फर्मेसन भएको तिमीलाई थाहा छ भाइ? यसलाई स्कफनर्स डट्स भन्छ अरे भाइ, यसलाई तिमी भन्दो रहेछौ स्कफनर्स भन्छ है। यसको नाम भनेको SCHUFFNERS NERES के भन्छ? स्कफनर्स डट्स भन्छ। त्यसो भए भन त स्कफनर्स डट्स कुन कसको केसमा भाइ भन त? प्लाज्मोडियम भाइभेक्सको केसमा है। हेर भाइ, मैले भनेको सुन कान्छा, डट्स पनि स्पेसिस अनुसार फरक हुन्छ। अब मोस्ट कमन भनेको त भाइभेक्स न हो। मैले भाइभेक्समा कुन डट्स भन्छु? स्कफनर्स डट्स भन्छु। त्यो कुरो पनि याद गरिराख है। अब यो सुन त, अब हेर, र यो न्युक्लियस हो। हेरे भाइ, यो न्युक्लियस हो। अब यो न्युक्लियसलाई कसले कभर गर्छ भन्दा आरबिसी को साइटोप्लाजमले। हेर त, यो चाहिँ साइटोप्लाज्मिक मास हो। यो न्युक्लियस हो भने यो साइटोप्लाज्मिक मास हो। हेर है, यो न्युक्लियस हो भने यो साइटोप्लाज्मिक मास हो। यो न्युक्लियस हो भने आरबिसी को यो साइटोप्लाज्मिक मास हो। यो न्युक्लियस हो भने यो आरबिसी को साइटोप्लाज्मिक मास है। अब यसको नाम चाहिँ सुन है भाइ, यसको नाम चाहिँ साइटोप्लाज्मिक मासेस हो है। यसको नाम चाहिँ साइटोप्लाज्मिक मासेस हो भने ल भन त, त्यो साइटोप्लाज्मिक मासभित्र यो चाहिँ के हो भन्छ भन त? यसलाई न्युक्लियस भन्छ है, न्युक्लियस भन्छ। र भन त यो सेन्टरमा के हुन्छ? ल भन त कसैले, सेन्टरमा चाहिँ के हुन्छ यो? ल भन त सेन्टरमा यो के हो? ल भन त यस हो, यस है। यसलाई तिमी भन्दो रहेछौ हेमोजोइन भन्छ। गुड है। ल भन त अब यो स्टेज जो छ नि भाइ, र यो स्टेजको नाम भनेको that is called erythrocytic schizont stage भन्छ है। त्यसो तिमीलाई आज एउटा कुरो थाहा भयो कि भाइ, यो साइजोन स्टेज भनेको आरबिसीमा पनि फर्मेसन हुन्छ र अर्को कसमा पनि भन त लिभर सेलमा पनि भन्छ है। र तिम्रो लागि म एउटा कुरो, तिम्रो जानकारीको लागि म एउटा कुरो भन्छु केटाकेटी हो, ध्यान दिएर सुन है। अन्त क्वेसन कहीँ पनि छैन भाइ, अन्त क्वेसन कहीँ पनि छैन है। सुन है, सुन है भाइ, सुन है भाइ, अब सुन, अन्त क्वेसन कहीँ पनि छैन। त्यसो एउटा कुरो के याद गर भने यो ट्रोफोजोइट स्टेज एकदम ध्यान दिएर सुन है भाइ, ट्रोफोजोइट स्टेज है, यो सिग्नेट रिङ स्टेज है, यो एमिबोइड स्टेज है, र यो अझै बाँकी छ है भाइ, र यो अर्को रोजेट स्टेज छ नि भाइ, यो आरबिसीमा मात्र हुन्छ है। त्यसो भए ट्रोफोजोइट, सिग्नेट, अमिबोइड, रोजेट आरबिसीमा मात्र हुन्छ, तर साइजोन स्टेज भनेको चाहिँ आरबिसी र लिभर सेल दुवैमा हुन्छ। अब यस पछाडि के हुन्छ म भोलि पढाउँछु है भाइ। ल आजलाई म अब यति नै हो है, घरमा पाहुना आउनु भएको छ क्या भाइ। ल आज यति नै गरौँ ल भाइ।
स्लाइड हेराइदिनु न सुरुदेखि।
स्लाइड पुरै।
सर रेकर्डेड नि दिनु नि एकचोटि।
ल मलाई त्यति कम्प्युटर थाहा छैन होइन भाइ।
प्लाज्मोडियमको डिस्ट्रिब्युसन कहाँ हुन्छ?
कस्तो डिस्ट्रिब्युसन भनेको त प्लाज्मोडियम
सुरुमा अब के अरे मस्किटोमा कहाँदेखि आउँछ प्लाज्मोडियम? हजुर
कहाँदेखि थियो हाम्रो?
ए अगाडि
ल यो सुन भाइ, आज यो ल ल अब
सर हाम्रो पछिको छुट्टै
ल यो सुन भाइ, यो प्री इरेथ्रोसाइटिक हे क्यान्सर हे, यो प्री इरेथ्रोसाइटिक, त्यस पछाडि यो एक्जो इरेथ्रोसाइटिक है, त्यस पछाडि यो एक्जो पछाडि यो भयो मेटाक्रिप्टो मेरोजोइट्सको बारेमा, त्यस पछाडि यो सिग्नेट रिङ है, यो इराइथ्रोसाइटिक है। यो मैले कुन पढाइरहेको यो कुन हो भाइ त, यो कुन हो फिगर के को यो है, यो
इराइथ्रोसाइटिक
इरेथ्रोसाइटिक
है। ल अब यति अझै बाँकी छ भाइ, अझै बाँकी छ। ल भयो भयो, ल आजलाई बाई बाई भाइ।
Sir thank you sir.
Bye bye sir.
Bye bye sir. Bye bye.